ज्यान पाउँदैन। 50 करोडमा पनि कुनै पनि नागरिक शहादत हुन सक्दैन। पैसालाई जीवनसँग तौल्नु हुँदैन। यो मान्यतालाई सबैले बुझ्नुपर्छ। त्यसैले त्यो भावना हो हाम्रो। मधेसको लागि लड्ने मर्ने, मधेसको यो कठोर यो कठिन परिस्थितिमा अधिकार प्राप्तको लागि लड्ने वीर योद्धाहरूलाई हामी सम्मान गर्नुपर्छ र के भन्छ यो उसको परिवारलाई राज्यले सम्मान गर्नुपर्छ। भोलि जुन मधेस थरुवट प्रदेशको लागि लडाइँ भइरहेको छ, यो मधेस थरुवट प्रदेश प्राप्त भएपछि त्यो मधेस थरुवट प्रदेशको पहिलो दायित्व हुन्छ त्यो शहीद परिवारको सम्मान गर्ने। त्यस्तो शहीद परिवारलाई कसरी सम्मान गर्ने, त्यसको लागि एउटा भावना मात्रै हामीले व्यक्त गरे हो। त्यो पैसा किटान बाइदिवे भएको त्यो पैसा तपाईहरू भावनालाई छोडेर त्यो पैसातर्फ इङ्गित नगरिदिनुहोस्। ऐतिहासिक जनआन्दोलनमा गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा भएको आन्दोलनमा, जुन आन्दोलनमा म पनि थिएँ, सद्भावना पार्टी पनि थियो, त्यति बेला पनि गिरिजा बाबुले लोकतन्त्रको लागि लड्ने ऐतिहासिक जनआन्दोलनको योद्धाको परिवारलाई 10 लाख रुपैयाँ उसको परिवारलाई हामी सम्मान गर्छौँ, सहयोग गर्छौँ भन्ने घोषणा भएको थियो। आज फरक यति भयो कि मधेसको लागि थरुवटको लागि साथ दिने शहीदहरूको परिवारलाई 10 लाखको सट्टा 50 लाख भनिदिएको न हो, भन्नु अपराध हो। त्यसैले त्यसलाई हाम्रो भावनाको रूपमा लिउँ, त्यो चाहिँ रकमको रूपमा नलिउँ, होइन? र अब त्यो अब उहाँले भन्नुहुन्छ
फिर्ता लिनुहुन्छ।
हिजो मात्र एउटा आएको छ नि, छोरो शहादत भयो तर हामीले।
फिर्ता रमेश
जगत भनेको राज्यको तेस्रो अङ्ग हो, चौथो अङ्ग हो।
चौथो
प्रमोसन गर्न खोजे यार, चौथो अङ्ग हो। यो चाहिँ पत्रकार जगतलाई सम्मान, किनभने हाम्रा कुरा जनताको बीचमा, देश दुनियाँको बीचमा पुर्याउने माध्यम तपाईँहरू हो। तपाईँहरू जिउँदो रहन सक्नु भएन। तपाईँको अधिकारलाई कुण्ठित गर्यो भने आफ्नै अधिकारलाई कुण्ठित गरेको हुन्छ। त्यो तपाईँको अधिकारलाई कुण्ठित होइन कि आफ्नै अधिकारलाई कत्लेआम गरेको हुन्छ। त्यसैले हाम्रो मधेसी मोर्चाले, हाम्रो पार्टीले यो पत्रकारिता जगतलाई निर्बाध रूपमा चाहिँ काम गर्न दिनुपर्छ। कुनै प्रकारको रोकटोक चाहिँ गर्नुहुन्न। हामी मधेसी मोर्चाका साथीहरूलाई पनि भन्छौँ, आन्दोलनकारी साथीहरूलाई भन्छौँ, पत्रकार जगतलाई निर्बाध रूपमा आफ्नो काम गर्न दिनुपर्छ र कुनै प्रकारको अवरोध गर्नु हुँदैन। यो नीति आन्दोलनको होइन। आन्दोलनले निर्णय गर्दाखेरि नै यो कुरा प्रष्ट रूपमा भनेको छ। यो बन्दको सिलसिलामा पत्रकारिता जगतलाई, एम्बुलेन्सलाई, के भन्छ यो दुध बोक्ने गाडी लगायतका के अरे
विद्यालय खोल्ने चाहिँ सम्भावना छ, बच्चाहरू साह्रै बिग्रिसक्यो कि।
यसलाई रोक्न हाम्रो कुनै नीति छैन। हामी निर्णय गरेका हौँ। त्यसैले तपाईँको माध्यमबाट ती साथीहरूलाई आग्रह गर्न खोजेँ।
सुन्नु न।